बुसान टावर आउँदैछ। म चाहिँ हिँडेँ।
12 प्रो पो हो त नि।
राइट।
लाइट पनि चेन्ज हुँदो रहेछ नि यहाँ, चेन्ज मोडमा रहेछ लाइट पनि। भाइ।
म चाहिँ अलिकति थाहै दुखेको हुनाले हिँड्दैछु। त्यो थाहै एकदम दुखिरहेको छ, त्यो दुखेको चाहिँ ठिक हुन्छ कि भनेर हिँड्दैको। हाम्रो साथीहरू कोरियन भाषा एकदम जान्ने साथीहरू हुनुहुन्छ, त्यही भएर कोरियनमा बोलिराख्नु भएको छ। बुसान टावर भनेको यही हो। बुसान टावरको फेदमा छौँ हामी अहिले। यतिखेर। बुसान टावरमा छौँ हामी अहिले, बुसान टावरको फेदमा। थाकियो, म चाहिँ हिँडेर आएको। हिँडेर भन्नाले त्यो सिँढीमा एलिभेटर नचढिकन, अहिले अरू साथीहरू एलिभेटरमा आउनुभयो भने म चाहिँ हिँडेर आएको हुनाले अलिक स्याहाँ भयो, पुरा लेक चढेको जस्तै भयो।
यताबाट।
कसरी मैले यो नेचुरल आउँछ नि त मेरो, फेरि तपाईँले गरेको छ त।
के भएर यार? डान्स गर क्या हो?
저 위에 올라가서.
होइन।
के हो?
परेवा क्या अपाङ्ग रहेछ क्या।
खै त
ऊ त्यो मुनि। आज चाहिँ यो कोरोनाको कारणले गर्दाखेरि यो टावर माथि चढ्नलाई चाहिँ नपाउने भयो।
कोरोना कीटाणु चाहिँ
त्यो घन्टा बजाइदियो त कोही गएर
पाइन्छ पाइन्छ बजाउनु।
बजाइदिने छैसँग हामीले त भन्ने भाग्ने हो नि।
पाउँछ होला, केही लेखाएको छैन।
पाउँछ होला तर कहाँ त्यो सिक्री लगाएको छ, उता ठोकिने गरेर लगाएको छ नि।
सिक्री त लगाएकै हुन्छ, सिक्री त लगाएकै हो नि त्यो खोल, त्यो चाहिँ ऊ हो नि त्यो नजिक।
यहाँ चाहिँ घडी छ, हामी चाहिँ फर्किँदैछौँ। लाइट त खतरा चेन्ज भइरहेको रहेछ त्यो।
सही देख्छ यहाँ। अझै यतै तल जानु।
पारी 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 होइन जाने अब हामी।
पारी हो झागाल्सी बजारमा छौँ हामी।
अब ट्रेन त पाइन्छ। के हो र कसैले
यसरी बज्छ यहाँ। त्यो जेब्रा क्रसिङ गर्ने ठाउँमा एउटा स्विच हुन्छ, त्यो स्विच थिचेपछि यसरी बज्छ। विशेष गरी यो चाहिँ अपाङ्गहरूको लागि, अन्धोहरूको लागि चाहिँ हो यो, नेत्रविहीन मान्छेहरूलाई
कहाँनिर।
मजा आयो आजको दिन।
हो।
हेलो, 주말에 잘 지냈어요? होइन त्यही होइन त भन्ने, 주말에 잘 지냈어요?
हो,
लास्ट टाइम
एउटा अन्डरग्राउन्डमा पनि यस्तो सहरै छ होइन। विकसित देशहरूमा यसरी अन्डरग्राउन्डमा पनि सहरै जस्तो हुन्छ भने हाम्रोमा चाहिँ माथि पनि विरक्त लाग्दो अवस्था देखिन्छ हाम्रोमा चाहिँ। अनि नेपालमा बस्ने साथीहरू चाहिँ विदेशमा गएर फुर्ती लाउने, तिमीहरू ठुलो कुरा गर्ने सक्छ भने यहाँ फिल्डमा आएर गरेर देखा भनेर भन्छ होइन साथीहरूले, कतिपय साथीहरूले त्यसो भन्छन्। तर विकास भनेको के रहेछ भन्ने कुरो विदेश नै आएपछि थाहा पाउने हो। अनि त्यसपछि यहाँको विकास देखेपछि हाम्रो नेपालमा किन विकास भएन भन्ने कुरा चाहिँ सबैको मनमा खड्किने कुरा हो होइन। त्यो कुरा चाहिँ बुझ्नुपर्छ नेपालमा हुने साथीहरूले। यहाँ आएर कसैले पनि ठुलो कुरा गरेको होइन। ल हेरौँ यहाँ मामा, हाम्रो कान्छो मामा।
कति नम्बरमा हुँदा हामी निस्किने?
उ त्यहाँबाट देखिन्छ क्या, उ त्यहाँ उता पुगेपछि त्यहाँ पुरा बोर्ड राखेको छ क्या,